हुन्छ सरहरू।
सुरु गर्न लागिरहेका छौँ।
ल
अब हाम्रो उम्मेदवारहरू यहाँ आइसकेपछि र निर्वाचन अधिकारी आइसकेपछि हामी प्रक्रिया अगाडि बढाउँछौँ।
ल
आठवटा समूह छन् होइन, आठवटा समूह छन्। आठवटा समूहमध्ये अब कसले आज चाहिँ नि बाजी मार्ने हो, हामी प्रतीक्षा गरिरहेका छौँ।
जित्छ है।
हाम्रो उम्मेदवारहरू तैनात भइसके, सुरक्षाकर्मी यहाँ खडा छन्।
ल हाम्रो बालकृष्ण सरले केही भन्नुहुन्छ कि?
ठिक छ, सबै विनोद सरले भनिसक्नु भएको छ, खासै मैले भन्नुपर्ने छैन। अब मतपेटिका चाहिँ खोल्ने म तयारीमा छु।
रुचि गर्नु।
सबिन बस्याल, समूहको नाम के हो?
ल ओके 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 ल। चुनाव भइरहेको छ, चुनाव भइरहेको छ र हेर्न सक्नुहुन्छ हामीले है। यिनीहरू के हुन्? यिनीहरू नि मतदान अधिकृतहरू हुन् क्या, यिनीहरू मतदान अधिकृतहरू छन्। यहाँ म्यादी पुलिसहरू छन्, यहाँ म्यादी पुलिसहरू छन्। यहाँ भोट हाल्दैछन् है, यहाँ भोट हाल्दैछन्। ल टक्क मतपेटिका छ यहाँ, कक्षा 5 को भोट हाल्दैछन्। गुड। ल हाम्रो यो भोट हाल्दैछ, ल हाम्रो उम्मेदवारलाई भोट हाल्दैछ। गुड गुड, भोट हाल्ने सिस्टम गुड। फर्स्ट इयर भोट हाल्ने ठाउँ यहाँ छ। अब सरले हेर्दै हुनुहुन्छ यहाँ, टक्क सिकाउँदै हुनुहुन्छ यहाँ है। भिडियो त हाल्नु पऱ्यो ल है। मतदान अधिकृतहरू देखा दियोस् के के छ। चुनाव चिन्हहरू हाम्रो किताब छ, पेन छ, यो के हो मकै हो क्या,
कर्मचारी चुनाव कर्मचारी हुन् कि यिनीहरूको नामहरू हेरेर रुजु गरेर त्यसपछि पठाउँछन् मलाई।
अन्डा। ल गुड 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 गुड। हाम्रो सरहरू यहाँ हुनुहुन्छ। ल ल मतदान अधिकृतहरू, हेलो हेलो हेलो, सबजना सबजना। खै उम्मेदवार खै त, उम्मेदवारहरू खै त, भोटरहरू भोटरहरू भोटर। सब्सक्राइब नगरेकोले देखाउनु घर घर कसैले हेर्दैन। हजुर सर, हवस् ल भन्नुहोस् सर, यसको बारेमा के भन्नुहुन्छ? भोटको बारेमा कसले जित्ला हजुर अपेक्षा गर्नु त। हाम्रो सर, ल सरले भन्नुहोस् यो कार्यक्रमको बारेमा के भन्नुहुन्छ सर?
हजुर,
आजको यो कार्यक्रमको बारेमा के भन्नु त ल सर? यो
आज न्यू होराइजन विद्यालयमा कक्षा 6 र 7 को नमुना निर्वाचन हुन गइरहेको छ। अहिले यो सन्दर्भ पनि यस्तै छ, नेपालमा चाहिँ यो चुनाव पनि आएको हुँदा हाम्रा चाहिँ बच्चा बच्चीले मतदान भनेको के हो भन्ने कुरा केही सिकुन् भन्ने उद्देश्यले र यो कुरा चाहिँ बच्चाहरूको सामाजिक विषयमा भएको हुनाले र बच्चाहरूले केही कुरा सिकुन् र केही गरून्, प्र्याक्टिकल गरून् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम राखेका छौँ। यहाँ चाहिँ अहिले मतदान सुरु भइरहेको छ। कक्षा 6 र 7 का विद्यार्थीहरू लाइनबद्ध रूपमा आउनुभएको छ र एकदम उत्साहजनक चाहिँ उपस्थिति छ। अनि उम्मेदवारहरूले चाहिँ मलाई भोट दिने भनेर भोट मागिरहेको अवस्था छ र एकदम रमाइलो छ। यो एउटा ऐतिहासिक कुरा भइरहेको छ न्यू होराइजनमा। र यस्तै किसिमले यी कुराहरूले सामाजिक उसलाई पनि टेवा पर्ने हिसाबले हामीले आज यो कार्यक्रम राखेको हो। हस्त धन्यवाद। ल।
धन्यवाद सर। हाम्रो कोअर्डिनेटर सर हुनुहुन्छ यहाँ, हामीले अब्जर्भ गर्नुभएको छ उहाँले है, निर्वाचन अधिकृत भएर। सिल हुँदैछ यहाँ।
ल
ल हाम्रो तारा म्याडम एकदमै सोसल टिचर, एकदमै ऊर्जाशील म्याडम। ल हाम्रो युवा, हाम्रो मत
आज हामी कक्षा 6 को मतदान समाप्त भइसकेको छ।
ल कसले जित्ला?
अब यो मतपेटिकामा हामीले सिल लाउने काम गरिरहेका छौँ।
हो
अब हामीले मतदान अधिकृतलाई यहाँ सिग्नेचरको लागि छोडिरहेका छौँ।
को मतदान अधिकृत? हाम्रो मतदान अधिकृत आउनु हुनुहुन्छ
मतदान अधिकृत उहाँहरू
खै।
ल, यो कक्षा 6 को आज मतदान सम्पन्न भएको छ। हामीले यो प्रतिनिधि कक्षा प्रतिनिधि चाहिँ हामीले छनौट गर्नका लागि हामीले 3टा बुथ गराएका थियौँ, एउटा महिला दुईटा पुरुषको। विगत केही दिनदेखि हामीले यो निर्वाचन प्रक्रिया अगाडि बढाएका थियौँ। आज चाहिँ मतदान हर्षोल्लासका साथ सम्पन्न भएको छ। यसका लागि सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो अधिकृत, हाम्रो ताली ल ताली, एकदम राम्रो काम गरेछ यिनले।
मतदान अधिकृत बोल। अब
भन केही भन बाबु यसको बारेमा।
नमस्ते शिक्षक ज्यूहरू।
आज हाम्रो विद्यालयमा भर्खर सम्पन्न भएको यो
मतदान
मतदान कार्यक्रम अर्थात् लिडर छनौट कार्यक्रममा म भानुसागर भण्डारी, कक्षा 6 वर्ग गबाट मतदान अधिकृतको रूपमा यहाँ उपस्थित भएको छु।
निर्वाचन। छिटो भन, यहाँ टाइम छैन।
आजको हाम्रो कार्यक्रममा हजुरहरूले आफ्नो अमूल्य मत दिई एउटा राम्रो लिडरलाई चुन्नुहुनेछ।
भन्ने आशा राखेको छु।
यो विद्यालय भनेको एउटा ज्ञान सिक्ने पवित्र स्थल हो र यो पवित्र स्थललाई राम्रो बनाउनुको लागि एउटा राम्रो लिडरको
जरुरी छ, आवश्यकता छ। Very good.
Thank good.
ल, वेल डन।
राम्रो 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 बस म्यादी प्लिज।